हिजो चाहिँ झन्डै 5 घन्टा बैठक बसेर हामीले पाँचैवटा प्रश्नमा, चारवटा प्रश्नमा छलफल गऱ्यौँ। पहिलो दिन भएकोले अलिकति बढी भूमिका, अलिकति बढी स्पष्टोक्ति, अलिकति प्रक्रियाका बारेमा पनि हाम्रो हिजो छलफल रह्यो। त्यसो भएको हुनाले समय लाग्यो। आज अलिक छिट्टो अगाडि बढ्छ जस्तो लागेको थियो। 5 नम्बर र 6 नम्बर प्रश्न अलिक लामो, अलिक व्याख्यात्मक पनि प्रश्न आफै पनि थियो। त्यो भएको हुनाले प्रधान न्यायाधीशको जवाफ पनि लामो नै रह्यो। त्यसमा प्रति प्रश्न पनि धेरै रहे। त्यसो भएको हुनाले आज समय छोटो 2 घन्टा समयमा दुईटा प्रश्नको मात्रै उत्तर आयो। त्यो त स्वाभाविक हो। संसदले, सांसदहरूले अभियोग लगाउनु भएको छ, त्यो पनि महाअभियोग भनेको सबैभन्दा ठुलो अभियोग। अनि सबैभन्दा ठुलो अभियोग लागेका अभियुक्तले आफ्नो बचाउका लागि गरिने प्रयासहरूमध्येमा उहाँले जे पनि व्यक्त गर्न सक्नुहुन्छ। उहाँले व्यक्त गरेका उत्तरहरू अथवा शब्दहरू, वाक्यहरू, अभिव्यक्तिहरूका विषयमा लिएर हामीले आपत्ति मान्नु हुँदैन। त्यसो होइन, हामीले के भनेका थियौँ भने आज चाहिँ मान्य सदस्यहरू उपत्यका बाहिर जानुपर्ने भएको हुनाले विशेष गरी त विष्णु पौडेल, कृष्णभक्त मान्यजीहरू अघि नै हिँडिसक्नुभयो। उहाँहरूको प्लेनै छुट्ने गरेको अवस्था हिजै भन्नुभएको थियो। हाम्रो भोलि 1 बजेभन्दा पछि हामी बस्न सक्दैनौँ है भन्नुभएको थियो। त्यसो भएर हामीले 11 बजे बस्ने, टाइममा बस्ने भन्यौँ। आज सभा 11मै सुरु गऱ्यौँ र प्रश्न लामो भएको हुनाले हामीले 4-5वटा प्रश्नको त सक्छौँ होला भन्ने लागेको थियो। दुईवटा प्रश्नमै समय सकियो। अनि आजका प्रश्नहरू चाहिँ उहाँले न्याय सम्पादन गर्न नसकेको, भ्रष्टाचारमा मुछिएको, शक्ति सन्तुलन कायम गर्न नसकेको र न्याय सम्पादनका प्रक्रियामा भ्रष्टाचार केन्द्रित भएर अथवा उहाँ चाहिँ कुनै पनि लोभ लालचमा फसेर गरियो भन्ने अभियोग छ, तपाईँको भनाइ के हो भन्ने प्रश्न थियो। र त्यो प्रश्नमा उहाँले धेरै भूमिका बाँधेर धेरै प्रक्रियाहरूबाट जानुभयो र घरिघरि घरिघरि उहाँ फेरि समितिलाई नै प्रश्न गर्ने अथवा संसदलाई नै प्रश्न गर्ने अलिक व्याख्यात्मक शैलीमा जानुभएको हुँदा समय लाग्यो। आज हामीलाई नै लाउनु भयो, उहाँले आज हामीलाई नै लाउनु भयो। हिजो बाँकी अरूलाई लाउनु भयो, आज हामीलाई लाउनु भयो।
चाँडै सकियो, बहस नहुने कुरा के छ र? बहस पनि भयो, छलफल पनि भयो, उहाँले बयान पनि दिनुभयो होइन। चाँडै सक्नका अरू विभिन्न कारणले गर्दाखेरि हाम्रो सबैका आफ्ना समस्याहरू होला, त्यस कारण छिटो सिद्ध्याउनु पर्ने कुरा भयो। अब भोलि सदन भएको हुनाले भोलि छैन बैठक, पर्सि शनिबार भयो, पर्सि पनि छैन। 19 गते 11 बजे बस्ने गरेर स्थगित भयो।
5 नम्बर बुँदामा किन विवाद भएको?
जवाफ अब आफ्नो किसिमले उहाँले दिनुभएको छ। अब त्यो अहिले नै सबै फाइनल हुने कुरो त भएन नि त।
5 नम्बर बुँदामा विवाद किन भएको हो?
जवाफ दिइराख्नु भएको छ, हामीले प्रश्न सोधिराखेका छौँ होइन।
सभापति,
अब कति हाम्रो चित्त बुझ्यो कति बुझेन भन्ने कुरा फेरि हामी बसेर छलफल गरौँ, यस विषयमा छलफल गरेर टुङ्गो लाग्ने कुरो हो। अब छिटो टुङ्गिनुपर्छ भन्ने सोचमा हामी सबै छौँ। छैन, त्यसो छैन।
क्यामेरा
अब के भन्दाखेरि सम्पूर्ण जानकारी तपाईँहरू पाइहाल्नुहुन्छ सचिवालय मार्फत, जसरी हिजो पनि जानकारी पाउनुभयो नि त, त्यही कुरा हो।
जानकारी हुँदैछ भने खुला छोडिदिए भयो हुन्थ्यो नि त।
यत्रो चाहिँ अब भित्र प्रवेश नदिनका कारण यत्रो क्यामेरा यत्रो मिडियालाई ठाउँ पनि अलि कन्जेस्टेड भयो कि।
यो उसकै इस्युमा गरौँ न।
बयान त उहाँसँग लिने हाम्रो बयानै हो।
छिटो टुङ्ग्याउन किन न?
बयान अब प्रश्नहरू सोधेर उहाँले बयान दिइसक्यो भने अरू छानबिनका कुराहरू, अरूलाई बुझ्ने कुराहरू फेरि आउँछ।
छ, उहाँहरूसँग पनि प्रश्न गर्ने होला होइन?
चुनाव त मङ्सिर 4 गते छ निर्वाचन, त्योभन्दा अगाडिसम्म हामीलाई समय होला भन्ने हामीले अनुमान गरेका छौँ। यो समय सिद्धियो भन्ने त अहिले अटकल गर्न सकिएन।
चुनावमा दौडिने पनि हो, अरू कुराहरू पनि छ। चुनावमा दौडिन पर्यो भन्दैमा फेरि महाभियोग जस्तो प्रस्तावलाई अब एकदमै हचुवा तरिकाले अब दोषी साबित गर्ने कुरा पनि निर्दोष साबित गर्ने कुरा पनि दुइटै कुरा हुन सक्दैन भन्ने कुरा, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा नै पहिलो कुरा हुने भयो होइन। त्यो भइसकेपछि यसलाई अलिक सिरियसताका साथ, गम्भीरताका साथ यसलाई अगाडि बढाउनुपर्छ भन्ने भयो। र स्थिति कस्तो बन्यो भन्नुहुन्छ भने हामीले जुन कार्यतालिका बनायौँ त्यो कार्यतालिकामा त हामीले 18-19 त प्रतिवेदनै पेस गर्ने भनेर भनेका थियौँ होइन। तपाईँले भन्नुभयो जस्तो 19 गते अब बैठक गइसकेपछि त एकजनाकै पनि अब आधी क्वेसन पनि सिद्धिएनन्, त्यो कुरा साँचो कुरा हो। यसलाई अब कसरी छिटो छिटो बनाउने भन्ने कुरामा हामी समितिमा छलफल गर्छौँ होइन। फेरि एकचोटि अब पर्सि 19 को बैठकभन्दा अगाडि कुनै बेला अनौपचारिक भयो भने समिति बसौँ भन्ने हाम्रो सल्लाह भएको छ होइन। बस्यौँ भने त्यहाँ हामी थोरै यो विषयमा पनि कार्यतालिका विषयमा पनि छलफल गर्छौँ। अब कार्यतालिका त सोध्न पर्ने भइहाल्यो नि, 18 गतेसम्म प्रतिवेदन तयार गर्ने भन्ने थियो, अब 19 गते बैठक गएपछि त कार्यतालिका सच्याउनु पर्ने, संशोधन गर्नुपर्ने स्थिति आइहाल्यो। त्यो स्थिति भएको छ र यो विषय अलिक जटिल विषय हो। अब त्यसो भएर न अब हाम्रो नियमावलीले पनि 3 महिना व्यवस्था, अझ 1 महिना थप्न पाउने व्यवस्था गरेका हो। तर हामी कहाँमा ढिलो आएको भएर यो समस्या भएको हो। यो विषयलाई कसरी सल्टाउने, प्राविधिक रूपमा कसरी हल गर्ने, कानुनी रूपमा कसरी हल गर्ने भन्ने चाहिँ अब समितिमा बसेर निर्णय गर्छन्। त्यो विषयमा त हामीले त्यहीँ पनि बोलिसक्यौँ होइन। अब उहाँको त्यो भन्न पाउने अब कुरा पनि भयो, अब अभियुक्तले अब विभिन्न कुराहरू आफ्नो स्पष्टीकरण दिने बेलामा भन्न नसक्ने कुरा भयो, यो प्रश्न निरर्थक छ भन्ने कुरा पनि हुन सक्ने भयो। र उहाँले निरन्तर के भन्दा हिजो पनि आज पनि एउटा हाम्रो नियमावलीको कुरा उठाउनु भएको छ।
अर्को कुरा संविधानको कुरा आज अलिक कोड गर्नुभयो हैन। त्यो गरिसकेपछि अब हामीहरूमाथि प्रश्न उठ्या भने अब यो सही गर्ने सांसदहरू नै यहाँ हुनुहुन्छ भन्ने प्रश्न उठेको थियो। त्यसमा हामीले हाम्रो कुरा के हो भने हामी संविधान अनुसार छौँ, हामी कानुन अनुसार छौँ र हाम्रोमा फेरि नियमावलीमा के व्यवस्था छैन भने यो अरू समिति सरह सुरुमै समिति गठन गर्ने व्यवस्था छैन। सुरुमै समिति गठन गरेको भए त्यो समितिले सायद यो महाभियोगमा हस्ताक्षर गर्ने व्यवस्था हुन्नथ्यो होला हैन। तर त्यो नभइसके पछाडि त अब अहिले त हस्ताक्षर नगर्ने भनेपछि एक वा दुई पार्टीको समिति बनाउनु पर्ने हुन्छ। त्यो हाम्रो संविधानको नियमावलीको परिकल्पना होइन। त्यस कारणले हाम्रो उपस्थिति जे छ हामी संविधान अनुसार, कानुन अनुसार, नियमावली अनुसार छौँ भन्ने कुरा नै अब हाम्रो स्पष्टीकरणको कुरा हुने भयो। र अब समितिमा आएर काम गरिसकेपछि हामी तटस्थ भएर काम गर्नुपर्छ, त्यो छानबिन गर्नुपर्छ, त्यो आग्रहलाई दिमागमा राख्नुहुन्न भन्ने कुरामा हामी सचेत छौँ।